मङ्सिर 27 देखि 29 गतेसम्मका लागि तय भएको नेकपा एमालेको 11औं महाधिवेशनका लागि गत 13 गते देशभर प्रतिनिधि चयन गरिएको थियो। अधिकांश जिल्लामा प्रतिनिधि चयन भइसके पनि धनकुटा र ओखलढुङ्गामा भने विवाद कायमै छ। यसैगरी जनवर्गीय संगठनतर्फ लोकतान्त्रिक आदिवासी जनजाति महासंघमा पनि प्रतिनिधि चयन गर्दा संस्थापन पक्षले मनलाग्दी गरेको भन्दै अर्को समूह रुष्ट बनेको छ। शुक्रबार नेकपा एमालेको मुख्यालय च्यासलमा जनजाति महासंघका असन्तुष्ट पक्षले संगठन विभाग प्रमुख काशीनाथ अधिकारीसँग महासंघ अध्यक्षले विधि मिचेर प्रतिनिधि चयन गरेको भन्दै गुनासो गरिरहेका थिए। सोही बेला युवा संघका केही नेताहरू उनीहरूले गुनासो राखेकै ठाउँमा पुगेर हात हालहालकै स्थिति सिर्जना गरिदिए। तनावग्रस्त स्थिति बनेपछि महासंघकी सचिव मन्दिरा श्रेष्ठले दुखेसो पोखिन्।
आज हामी यो उजुरी दिन आएका थियौँ। प्रक्रियाभन्दा बाहिर गएको छ, प्रक्रियागत ढङ्गले यो प्रतिनिधि टुङ्ग्याउनुपर्छ, सबैको अधिकार यो पार्टीभित्र छ, सबैले दुःख गरेको छ भन्ने कुरा राख्न हामी जाँदाखेरि त्यहाँनिर चाहिँ एकजना युवा सङ्घको केटा भन्छु म, नाम मलाई आएन, उहाँ यत्तिकै त्यहाँनिर चाहिँ धरकपट गर्न आउनुभयो र हामीले छुट्याउने क्रममा त्यो हाताहात भएको।
एमालेमा धनकुटा र ओखलढुङ्गाका प्रतिनिधि चयनको समेत विवाद छ। विवाद भएपछि संगठन विभागले 5 दिनभित्र पुनः निर्वाचन गरेर पठाउन भन्दै निर्देशन दिएको छ। तर विभागले पुनः निर्वाचन गर्न भने पनि निर्वाचन गर्नुपर्ने खालको विवाद नभएको धनकुटा एमालेका सचिव परशु नेपालले बताए।
सहमति बन्न नसकेपछि हामी अब माथिबाट आएको चाहिँ अपानी अनुसार हामीले 13 गते निर्वाचनमा जानु थियो र हामीले चाहिँ के भने 12 गते राति मतपत्रहरू निर्माण गरेर अनि रातारात हामीले चाहिँ के भने वार्ड वार्डमा मतपत्रहरू पुर्याएर निर्वाचन चाहिँ के भने सौहार्दपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गरेका छौँ। मत परिणामहरू आफ्नो पक्षमा नआएपछि केही साथीहरूले चाहिँ के भने फोटा खिच्नका लागि यसो हल्ला गर्नका लागि होइन, यो मुद्दा हाल्ने चलन धनकुटामा पहिलेदेखि नै छ, त्यही निरन्तरता दिनुभएको छ र केही नेताहरूको इन्ट्रेस्टका कारणले गर्दाखेरि माथि चाहिँ विवाद जस्तो देखिएको, तल त्यस्तो केही समस्या छैन।
केही दिन अगाडि मात्रै गठन गरिएको नेसनल भोलिन्टियर्स फोर्सबाट प्रतिनिधि चयन गरिए पनि ईश्वर पोखरेल प्रमुख रहेको नीति तथा अनुसन्धान प्रतिष्ठानबाट प्रतिनिधि चयन गर्नुपर्नेमा रोकिएको भन्दै प्रश्न उठाइएको छ।
जहाँ पढ्ने लेख्ने बौद्धिक मानिसहरू छन् त्यहाँबाट प्रतिनिधि भएको छैन। महाधिवेशनको घोषणापछि बनेका सङ्गठनबाट प्रतिनिधि भइरहेको छ भने यो त जस्टिफाई हुँदैन। त्यो कुरा त अध्यक्षले बुझ्नु पर्यो। हामीले त्यो ध्यान आकर्षण गरेका छौँ।
नीति तथा अनुसन्धान प्रतिष्ठानबाट प्रतिनिधि किन चयन नगरेको भन्ने प्रश्नमा एमाले संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले सचिवालयको निर्णय अनुसार प्रतिनिधि चयन भएको जवाफ दिए।
पहिले भएका जनसङ्गठन सबै आएको छ, हाम्रा 23वटा जनसङ्गठन हो, सबै छ। जहाँसम्म त्यो फोर्सको कुरा छ, फोर्सको कुरा पनि पार्टी सचिवालयको निर्णयले फोर्स बनेको छ, त्यस कारणले स्वाभाविक रूपमा त्यहाँबाट प्रतिनिधित्व हुन्छ। त्यो पार्टी जे निर्णय भएको छ केन्द्रीय सचिवालयबाट भएको निर्णयका आधारमा त हुने हो।
बिहिबारको भेटमा ईश्वर पोखरेल पक्षीय नेताहरूले महाधिवेशनमा मनोनित गर्ने भनिएको 5% प्रतिनिधिलाई मनोनित गर्ने भए सचिवालयको बैठक डाकेर विधि बनाउनु पर्ने, नत्र जिल्ला जिल्लाबाट प्रतिनिधि छानेर आइसकेको अवस्थामा भोट बढाउनका निम्ति मात्रै मनोनित गर्न आवश्यक नरहेको ओलीलाई जानकारी दिएको बताएका छन्।
यसमा अहिले नै टुङ्गिएको कुरा पनि होइन। कतिपय ठाउँमा अब भोलि केन्द्रीय नेतृत्वमा आउनुपर्ने साथीहरू नै छुटेका होलान्, त्यसलाई उदारतापूर्वक हेर्नु पनि पर्छ। तर भोट बढाउनका निम्ति गर्न आवश्यक छैन।
त्यही कुरा चाहिँ।
झन्डै 2200 त भोट आइ नै सक्यो नि त, अब थप 100 भोट बढाउनु किन पर्यो?
महाधिवेशनको मिति नजिकिँदै जाँदा समेत केही जिल्लामा देखिएका विवादका कारण एमाले छानिएका महाधिवेशन प्रतिनिधिहरूको अन्तिम नामावली सार्वजनिक गरिसकेको छैन। प्रतिनिधिहरूको नामावली धेरै सङ्कलन भइसके पनि अन्तिम रूप दिन अझै केही दिन लाग्ने संगठन विभागका सचिव माधव ढुङ्गेल बताउँछन्।
र त्यो सबै कलेक्सन र त्यसमा अब हामीले अनलाइनमा समेत सेटअप गर्ने भएको हुनाले आएका प्रतिनिधिहरूको अनलाइन सेटअपको काम प्रदेशको कार्यालयमा, प्रदेशका प्रतिनिधिहरूको प्रदेशै कार्यालयमा भइरहेको छ र केन्द्रीय सङ्गठन विभाग अथवा प्रतिनिधि व्यवस्थापन समितिको तर्फबाट हामीले भरपुर संयोजन गरिरहेका छौँ र त्यहाँ डाटा फाइनल गरेर 20-21 गतेभित्र ती सबै डाटाहरू केन्द्रीयमा आइपुग्छन्।
महाधिवेशनको समय नजिकैसँगै एमालेको आन्तरिक विवाद चुलिन थालेको छ। अध्यक्षमा ओली र पोखरेलबीच प्रतिस्पर्धा हुने देखिए पनि अन्य पदाधिकारीमा 50 भन्दा बढी आकांक्षी छन्, जसका कारण 15 सदस्यीय पदाधिकारी बनाउने एमाले विधान महाधिवेशनको निर्णयलाई समेत ओलीले संशोधनको प्रयास गर्ने शङ्काहरू उब्जिएका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।